हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ हजुर मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसके साथीहरू हजुरहरूको सामने नयाँ भिडियो अनि ब्लग लिएर आए। सबैले अन्तिमसम्म हेर्नुहोला भिडियो अनि इन्जोय गर्नुहोला साथीहरू मेरो भिडियो हेरेर। आज चाहिँ म केही होइन, यत्तिकै टाइम पास, म के गरौँ के गरौँ भयो कि घरमा, त्यही भएर म चाहिँ भिडियो स्टार्ट गरेँ। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो घरतिर चाहिँ पुरै घाम लागिसकेको छ। आज बिहान बिहानै झलमल्ल घाम लागेर न्यानो भइरहेछ। हाम्रो नानीले चाहिँ उहाँ मोबाइल मागेर उही उहाँ मम्मीले लिएर जानुभएको छ कि उहाँ लगेर राख्नु भएको छ नानीलाई। म चाहिँ यो नानी एक तारे मोबाइल मागेको मागे मागेको मागे गरेर एकदम झ्याउ गर्छ कि, यति राक्षस छ। हामीले यहाँ लसुन लगाएको छौँ, पुरै अमिलोको बोट छ हाम्रो घरमा। हाम्रो मम्मीले चाहिँ अस्ति नै बाबाले ल्याउनु भएको थियो, त्यही अमिलो सबै त्यहाँ रोपेर राख्नु भएको, त्यहाँ पनि उम्रिएको हो, उता पनि उम्रिएको छ सबै। ल साथीहरू, म यति टाइम पास गर्दै हो, इन्जोय गर्नुहोला, जे भयो नि जस्तो भए नि माया गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। ल साथीहरू, अहिले चाहिँ यतिको झलमल्ल घाम लागिसकेको छ, वरिपरि यस्तो भइसक्यो। हामी चाहिँ बङ्गुरलाई कट लिन जान लाग्थ्यो, रक्सी बनाएपछि त्यो हुन्छ नि बाँकी, त्यो कट लिन जान लागेको हामी चाहिँ नानी र म भएर। ए नानी चाहिँ यता पुरा कपाल सपाल बाटेर चिटिक्क भएर, हेलो नानी, मातेर हैरान छ। यहाँ यस्तो कति राम्रो भएको, ओखो पानी पानी। कता जाने हो अरे? तलतिर जाने हो भन न। कुनले लिएर आउनु पठाएको थियो होला। हिँड है, खुरखुरै हिँड्न पर्छ। यो त आलुबारी यस्तो मातेर हैरान छ क्या। तलतिर जाने हो भन। ओ तल त्यो उस पास लिन जान लाग्यो। तोरी देख्न सक्नुहुन्छ, यस्तो भइरहेछ यता हाम्रो घरतिर चाहिँ।
उता घर बनाएको ठाउँमा त जानु हेरेर जाने है।
सबै हिँडेरै पुग है, तल बाबु घरसम्म हिँडेरै पुग है।
चलो बाबुको घर जान्छ यताबाट।
अँ।
बाबुको यहीँ बनाइ हुन्छ घर।
किन किन
रमाइलो हुन्छ कि बस्न।
हो? ए तिमी जाऊ न त्यताबाट, म त यहीँबाट सकिहाल्छु नि। यहाँहरू बाबाहरूले यहाँ घर बनाउनु भएको थियो, यत्तिको भइसक्यो घर चाहिँ, अब प्लास्टर गर्न बाँकी छ। ए म चाहिँ दुईवटा बाल्टी बोकेर झल्टाङ झुल्टुङ। ए यस्तो घाम लाग्यो कि घाम लागेपछि त म त आँखा हेर्नै सक्दिनँ कि, घाममा आँखा हेरेपछि आँसु आइहाल्छ। किन हो किन हो त्यस्तो?
मैले त घाम हेर्दा नि आँसु आएन।
आएको छैन? ए ल हुनुहुन्न बाबा यहाँ भए पो।
बाबा बाबाले घाम हेर्दा आँसु आएन भनेको के?
बाबा हुनुहुन्न के अरे यहाँ?
बाबालाई त्यो बाबाले किन बनाएको?
टोयलेट बनाउने हो कि, हिँड न छिटो।
टोयलेट बनाएको? किन? उयो थुप्रै मान्छेले बनायो त। उयो पनि उयो पोताको निकालेको अनि यता पनि निकालेको ए अनि उयो बढी
देख्न सक्नुहुन्छ यहाँ नयाँ घर।
यो के मेरो बाटो यो?
ए
यताबाट जानु मेरो बाटो छ।
नानीको बाटोहरू त्यो चाहिँ मातेर हैरान छ हाम्रो नानी। ल हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ अझै उहाँ तल पुग्ने। मेरो मोबाइलमा फोन आयो र हामी फर्केर फेरि यहाँ यो घर बनाएको ठाउँमा आइपुगिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ, हेर्नु न, यहाँ फापर रोपेछन् कि फापर छरेछन् यहाँ र अनि ऊ तलपट्टि दुई खिच्नु। हाम्रो घर चाहिँ ऊ त्यो यता माथि पुरै जङ्गलै जङ्गल छ। अनि त्यसपछि यता यता अनि यता यता घर छ। अनि एकैचोटि यहाँ बङ्गुरको खोर छ। अनि यता सबै घर छ। हाम्रो घर चाहिँ यतातिर। अनि त्यसपछि ऊ उता पनि छ। यता चाहिँ तामाङ गाउँ भन्छ, तामाङ गाउँ भन्छ यता चाहिँ। अनि यता चाहिँ हाम्रो घर 3-4 घर छ। अनि त्यसपछि यहाँदेखि उता चाहिँ छैन, यहाँदेखि उता चाहिँ खोला पर्छ, खोला। हिँड यो नानी गिन्थेन गिन्थेन गिन्थेन। यहाँ फापर यस्तो हुँदो रहेछ कि फापर।
फोटो खिचिदिनु।
ल फोटो खिचिदिनु, फोटो खिचिदिनु अरे। ओहो मातेर ए बच्चा पल्टेर हैरान छ कि ए भगवान्। वृद्ध बालक हो कि वृद्ध बालक, त्यो के भन्छ अरे एउटा के हो कुनै सिरियलमा देखेको थिएँ कि मैले, वृद्ध बालक भनेको सुनेको थिएँ मैले, त्यस्तै हो यो पनि।
फोटो खिचिदिनुहोस् है, बस मलाई फोटो खिचिदिनु।
ल खिच्दिएँ, तोरीबारीमा फोटो खिचिदिने अरे। हिँड्दा हिँड्दा झ्याउ लागिसक्यो मलाई त। अझै उहाँ पनि एउटा घर बनाइरहन् कि, अहिले त पुरै घरै घर भरिन लाग्यो साथीहरू, तर यहाँबाट देखिया छैन। ऊ उहाँ बनाउन लाखन् ठ्याक्कै, उहाँ कता यतातिर यहाँनिर ठ्याक्क बनाउन लाखन्। ल हिँड हिँड हिँड, औ उहाँ घर बनाउन लाखन् कि, छिटो हिँड न। कहाँ खोइ यता हेर त। हामीले चाहिँ हिजो जङ्गल जाँदाखेरिमा के यस्तो टिपेर लिएर आएको थियौँ। यो अमरा के अमरा, यस्तोलाई हजुरहरूले के भन्नुहुन्छ? हामीले चाहिँ अमरा भन्छौँ है, अमरा। अनि त्यहाँ यस्तो फले रहेछ कि यस्तो फले रहेछ, कतिवटा 4-5 वटा बुटो थियो होला, यति फलेको थियो कि यति फलेको थियो। आमामा, त्यो बाँदरले हो कि खै मान्छेले हो, सबै भुइँमा झारेको रहेछ। हामीले चाहिँ त्यही टिपेर लिएर आएको भाइले र मैले पुरै घाँस काट्न जाँदाखेरिमा। अनि के अरे मैले चाहिँ यसको अचार बनाउँछु भनेर सोचिरहेको छु, कस्तो हुन्छ मलाई पनि थाहा छैन। यस्तो यो चाहिँ यस्तो अमारो अमारो यति फलेको थियो कि लट्टै लट्टै पुरै काटेर हो कि सुकाउने। हामीले यो रोटी बनाउनलाई बनाउँदाखेरिमा हाल्न भनेर यो पटुवाको के भन्छ अरे जरा, यो पटुवाको जरा हो। यो चाहिँ हामीले रोटी बनाउँदा हाल्न भनेर यस्तो गरेको हो। यसलाई सुकाएर अनि सुकेपछि यसलाई ढुटो पार्ने, अनि ढुटो पारेर अनि रोटी बनाउँदा सेलरोटी बनाउँदाखेरिमा यो थोरै थोरै हालेर बनाउने अनि मिठो हुन्छ भन्ने आशा छ।
कस्तो घाम लागिरह, कस्तो घाम लागिरह, कस्तो ढाड सेकिरह। साथीहरू, हामी चाहिँ बोरा लिएर अब फेरि अस्ति नै हामी तिहारमा माटो खन्न गएको थियौँ नि, हो त्यहीँ नानी र म भएर माटो लिन जानु लाग्यो। हाम्रो चाहिँ चुलो छ नि त, अनि बाहिर खाना बनाउँदा त्यहाँ चुलो लिप्न पर्ने हुन्छ, त्यही भएर हामी चाहिँ माटो लिन जान लागेको। मेरो कपाल कस्तो भएको छ, ज्याङराङ जिङराङ जस्तो भए पनि मेरो कपाललाई इग्नोर गरिदिनुहोस्, भिडियोमा इन्जोय गर्नुहोस् साथीहरू। घाम चाहिँ अहिले उल्टो फेरेर घाम लागिरहेछ, आँखामै परिरह।
दिदी, पापाले मेरो ठुलो फुल भेटाइन रे।
कसले
बाबा बाबा
भलक बनाउँदै हो, भलक बनाउँदै। छिटो आऊ न, हाम्रो नानी यता पछाडि पछाडि हिँडेर।
बाई, हामीले माटो लिन गएको।
छिटो आऊ, छिटो।
बाई बाई।
यहाँ पनि खन्छन् माटो, यहाँ चाहिँ सेतो सेतो माटो आउँछ कि, अनि त्यही भएर हामी चाहिँ उहाँ रातो माटो खन्न जानु लाग्यो। यहाँ त पुरै खनी खनी पुरै के भन्छ अरे त्यो चुलो बनाउनको लागि खनी खनी पुरै यस्तो पहिरो गएको गई गएको गई सधैँ खन्छन् है, अनि ठुलो खाडल हुन्छ, अनि त्यसपछि फेरि पानी परेपछि झर्छ। छिटो आऊ, त्यस्तै हुन्छ। अनि उहाँ चाहिँ रातो माटो आउँछ कि, अनि त्यही भएर हामी चाहिँ त्यो रातो माटो लिन जान लागेको। थोरै हो बनाउने, त्यही पनि थोरै ल्याए नि हुन्छ कि, यति ल्याए नि थुप्रै बेरलाई पुग्छ, एउटा चुलो मात्रै त हो नि लिप्ने। त्यही भएर हामी उहाँ जान लागेको नानी र मलाई हेर्दै गर्नु होला साथीहरू। अब माटो भएको ठाउँमै पुगेर भेटौँला।
दिदी, म यता हिँड्छु है।
यता आइपुग्यौँ हामी चाहिँ, यहाँ आइपुग्यौँ। हामी अस्ति नै तिहारमा नि यहीँ आएको थियौँ नि त माटो लिन, अहिले पनि फेरि यहीँ आएछौँ।
जान्छु है।
खन ल, गुमका गुम खन है। उताको भन्दा त यहाँ अलिक रातो छ नि त, उता त कस्तो सेतो छ। अय्या ढाडै दुखिन्छ, ढाडै दुखिन्छ, मेरो ढाडै दुखिन्छ। यहाँ त धमिराको माटो जस्तै हो कि, उयो धमिराको जस्तै छ नि त। ल यहीँ हो हामीले माटो खन्ने चाहिँ। ती मेरो तिहारको ब्लग हेर्नु भएको छ भने देख्नुभयो होला साथीहरू,
यो त माथिको यस्तो तान्ने हुन्छ अनि फेरि अनि हुन्छ।
हामीले यहाँ माटो खनेछौँ भनेर। ल ल साथीहरू, हामीले माटो खन्ने यहीँ हो, हेर्दै गर्नुहोला साथीहरू। मैले चाहिँ अस्ति नैको माटो थियो त्यसले चुलो सुलो लिपेर सकिसकेँ आज चाहिँ। अनि अब पछि पछिलाई चाहिन्छ भनेर लिन आएको हो आज चाहिँ। नानीले खतरा काम गर्छ क्या हाम्रो नानीले त, आम्मामा।
अनि मलाई म खानेको देखेको जङ्गलमा भन्छु है तिमीले।
ल आइया आमा हौ, मलाई कस्तो जङजङ्ग कपाल पारेर भूत जस्तो भएर भिडियो बना।
कति हो?
आइया अरू चाहिँ कस्तो मलाई त मेकअप गरेर चुट्ट पर्ने झ्याउ लाग्छ अब, त्यही भएर यत्तिकै जस्तो छु म त्यस्तै
र म पनि मेट्टाको छु होला है। दिदी, मेट्टाको छ होला है।
सिम्पल।
तिमीलाई
हाम्रो नानी कति बलियो होला, माटो बोकेर हिँडेछ। आइया सकेन, टाउकोमा बोकाउँदा नसक्ने अरे। ल अनि म बोक्छु भन्दा पनि होइन,
म बस्छु।
कहाँ बोक्छ र। अलि लड्यो भने फेरि जाने छु नि। हेर न, ठाउँ ठाउँमै बनाउँदै बनाउँदै हिँडेर हुन्छ। तर मैले अझसम्म अचार बनाएन, कस्तो हुन्छ मलाई पनि थाहा छैन। ल मैले चाहिँ आज नै अचार बनाउन भ्याइनँ, भ्याएँ भने भोलि अब अचार बनाउँछु भन्ने सोचेको छु, नभए म बेलुका बनाउँछु।
कति?
होइन कि त्यो अमिलोले ए चिसो र त्यो पिरो भएर। साथीहरू, मैले चाहिँ यो डब्बामा हालेँ, यति भयो। तर यहाँ सबै थोक हाल्नै छ, के के हाल्ने हो थाहै छैन। म यहाँ नुन र खुर्सानी हाल्छु अनि त्यसपछि तेल हाल्छु। त्यतिमै त्यो पिरोको लागि नुन र खुर्सानी भइहाल्यो। अमिलो त यो अलरेडी नै हुन्छ। अनि त्यसपछि नुनको लागि नुन भइहाल्यो। अनि त्यसपछि अलिअलि स्वादको लागि हल्का रसिलो हुन्छ भनेर मैले चाहिँ यहाँ के अरे तेल हाल्छु। त्यति हो। ल, अब एकैचोटि बनाइसकेपछि देखाउँछु है त। यहाँ सबै नुन र खुर्सानी हालिसकेपछि देखाउँछु। अनि अहिलेसम्म बनाएको छैन, कस्तो हुन्छ भन्ने मलाई पनि थाहा छैन। अब जहिलेसम्म राख्छु राख्छु, एक हप्तासम्म राख्छु भन्ने मेरो टार्गेट हो। मुलाको अचार त एक हप्तासम्म राखेपछि त कस्तो अमिलो मिठो हुन्छ नि त। यो त अलरेडी अमिलो छ, कस्तो हुन्छ थाहा छैन मलाई पनि। अब त्यो नमिठो भयो भने त मार्छन् मलाई, मार्छन्। मैले कति धेरै तेल अनि नुन खुर्सानी हालेको छु। नुन खुर्सानीको त मतलब छैन, तेल चाहिँ हालेको छु मैले। ल, यति नै हो साथीहरू। हुन्छ साथीहरू, मैले चाहिँ यस्तो गराएँ। यहाँ तल तेल सेल हालेर पुरै नुन अनि खुर्सानी तेल हालेर पुरै रेडी बनाइसकेँ। अनि मैले चाहिँ अहिलेसम्म बनाएको छैन, कस्तो हुन्छ भन्ने मलाई थाहा नै छैन। अब हेरौँ, देखा जाएगा, जैसा होगा देखा जाएगा भने जस्तो। अन्तिममा हेरौँ कस्तो हुँदो रहेछ खाने बेलासम्म। कहिले खाने भन्दा एक हप्तासम्म त म नखोलिराख्छु, एक हप्तापछि हेर्छु मैले कस्तो हुँदो रहेछ। नमिठो भयो भने त गया भाइ गया, मार्ने भए। तेल हालेछु नि त धेरै, त्यही भएर कराउनुहुन्छ मलाई, कराउनुहुन्छ। किन हो कि नानी तिमी ज्ञानी नहुने? ज्ञानी छ है, ज्ञानी छ छैन। म यहाँ खानासाना बनाइसकेँ, बाहिर बाहिर तरकारी पनि रेडी भइसक्यो। ल, यति नै त्यही हो साथीहरू। मैले अहिलेसम्म बनाएको छैन, कस्तो हुन्छ मलाई पनि थाहा छैन। अब पछि मिठो भएछ भने भएछ, नभएछ भने फालिदिन्छु, त्यही हो कुरा। आजलाई यति नै साथीहरू। हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक र कमेन्ट चाहिँ गर्नु होला है साथीहरू, कस्तो लाइकै आउँदैन। अनि त्यसपछि साथसाथै सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। भिडियो हेरिसकेपछि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आज मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye, take care.